Please watch GS News Pokhara.
निश्चित रूपले पोहोरको भन्दा सबै इभेन्ट्सहरूमा वृद्धि भएको छ। यो 21 देशका विभिन्न खेलाडीहरू सहभागी छन् र त्यसमाथि हामीले एउटा पिस रन भन्ने एउटा इन्टरनेसनल संस्था छ, उहाँको पनि जोड्दाखेरि करिब 30 देशको पुग्छ। उहाँहरू कम्पिटेटिभ होइन कि उहाँहरू रन फर फनको लागि जोइन हुनुहुन्छ। उहाँको निश्चित उद्देश्य विगत 3-4 वर्षदेखि नै उहाँहरू पिस रनका साथीहरू आइराख्नु भएको छ, उहाँहरू पनि हुन्छ र विद्यार्थी सङ्ख्या पनि पोहोर 1400 हाराहारी थियो भने यसबाट 3000 जना भएको छ र चिप्स पनि निश्चित रूपले त्यही अनुसार वृद्धि भएको छ। धन्यवाद।
यो अघिल्लो वर्ष
उहाँ आउँदै हुनुहुन्छ। सन्तोषी हाफ म्याराथनको महिलाको पनि उहाँ रिपिट छ। त्यस्तै 5-7 जना चाहिँ दोहोरिएका छन् र हरेक हिसाबले तपाईँको केन्याबाट मात्रै 8 जनाभन्दा बढी उत्कृष्ट धावकको सहभागिता हुँदैछ र आशा छ हामीहरूले 2 घन्टा 19को हाम्रो टाइमिङ हो, यसबाट कमसेकम त्यो टाइमिङ चाहिँ कम हुन्छ कि भन्ने हामीलाई धेरै आशा छ। Thank you.
Kenya, Ethiopia, Nepal, Japan, India, Bangladesh, United States, United Kingdom, Saudi Arabia, Australia, Italy, Ireland, Latvia, Lithuania, Poland, Tunisia, Ukraine, Netherland, China, Germany र रसियन फेडरेसन, 21 देश अहिले।
बजे दौड सुरु हुन्छ। ठिक 7 बजे दौड सुरु हुन्छ, 42 किलोमिटरवाला। र यहाँ अघि जानकारी पनि भयो, म्याराथनमा हाम्रो क्याटेगोरी छैन, ओपन छ, महिला पुरुष जो पनि दौडिन सक्ने। त्यसमध्येको 6-7 जना महिलाहरू पनि रेजिस्टर गर्नुभएको छ। उहाँहरू चाहिँ त्यो बेस्ट 8 जनामा पर्नुभयो भने क्यास प्राइज सहितको उहाँले पनि प्राप्त गर्न सक्नुहुन्छ। रङ्गशालाबाट पहिलो 42 किलोमिटरको दौड सुरु भएपछि गएको वर्षसम्म हामीले फुटबल ग्राउन्डको चाहिँ एक्जिटबाट निस्केपछि हामी राइट लाग्थ्यौँ। यो डिस्टेन्स मिलाउने टेक्निकल कारणले गर्दाखेरि अब हामी मल्टिपर्पज कभर्ड हलबाट लेफ्ट लाग्छौँ, देब्रे लाग्छौँ। अनि स्क्वासबाट आउने एउटा बाटो छ, त्यहाँ पुरा ब्यारिकेड लगाउँछौँ, त्यहाँ ब्लक गर्छौँ। दौड चाहिँ क्रिकेट मैदानको अगाडि जान्छ, प्रदेश खेलकुदको साइडको अगाडि गएर यता बक्सिङ र ह्यान्डबल भनेको मतलब त्यो पोखरा रङ्गशालालाई एक राउन्ड आउटर पार्टबाट पनि घुम्छ। घुमिसकेपछि त्यो दौड चाहिँ हाम्रो मेन गेटमा गइसकेपछि दायाँ लाग्छ। दायाँ लाग्ने भनेको अब 42, 21 र 10 किलोमिटर तिनैवटा विधाहरू चाहिँ दायाँ लाग्छन्। र हरेक इभेन्टको 42 किलोमिटर चाहिँ 7 बजे हुइसल स्टार्ट हुन्छ भने त्यसपछि फेरि 21 किलोमिटर 7 बजेर 5 मिनटमा हुन्छ, 5 मिनटको ब्रेक गरिन्छ। त्यो पनि तपाईँहरूलाई आफ्नो मिडिया भिजुअलको लागि यो इन्फर्मेसन वास्तवमा इम्पोर्टेन्ट छ। त्यसपछि 21 किलोमिटर गइसकेको 5 मिनटपछि फेरि 10 किलोमिटरलाई छोड्छौँ। 10 किलोमिटर गइसकेपछि 5 मिनटपछि फेरि हाम्रो विद्यार्थीको त्यो ठुलो जमात हुन्छ त्यो, होइन, त्यो बिग ग्रुप छ नि। र यो 5 किलोमिटरको भेटरानहरू पनि त्यहाँनिर नै त्यही समूहमा पर्दछन्। र ठुलो सङ्ख्यामा फेरि रन फर फन भनेर जो प्रतियोगितामा सहभागी नहुनेहरू पनि त्यसपछि सबै रनरहरू दौडिसकेपछि हुन्छ। अघिको 42, 21 र 10 रङ्गशालाको गेटबाट दायाँ लाग्छ भने यो 5 किलोमिटर विद्यार्थी, भेटरान र रन फर फनहरू देब्रे लाग्छ है, देब्रे लाग्छ। र म्याराथन चाहिँ नि हाम्रो इन्टरनेसनल एयरपोर्टबाट जुन हाइवेमा टच हुन्छ त्यसभन्दा तल कदम मार्ग, कदम मार्गसम्म गएपछि लेफ्ट लाग्छ। यो दुइटै 42 र 21। त्यसपछि उता बिपी मार्गमा पुगिसकेपछि मियापाटन, माटेपानी, शीतला देवी हुँदै पुरानो धारा, पुरानो धारामा आइसकेपछि त्यो दुइटै क्याटेगोरीको धावकहरू राइट लाग्छ फुलबारीतिर। अनि नारायण थानको मन्दिर, बाल मन्दिर, पिएन क्याम्पस, भीमकाली पाटन, जसलाई हामी गणेश मेडिकल भनेर चिन्थ्यौँ, यो ट्याक्सी चोकबाट जाँदैन, आउटर पार्टबाटै।
त्यहाँ गएपछि त्यो धावकहरू सिम्पानीको टर्निङमा पुग्छ। सिम्पानीबाट ब्याक हरिचोक बिन्दुवासिनी मन्दिरलाई देब्रे पार्दै सिधै 0 किलोमिटर र 0 किलोमिटरबाट हाम्रो यो डीको पाटन, त्यहाँनिर थोरै परिवर्तन छ है। पहिला लास्ट इयर हामीले के गरेको थियौँ भने 0 किलोमिटरबाट सिधै हल्लन चोक गएर पामे लागेको थियो भने यो पटक हामी डीको पाटनबाट राइट लाग्छौँ र खहरे चोकमा पुग्छौँ। खहरे चोकमा पुगिसकेपछि अनि पामेतिर गयो, त्यतातिर बाटो भन्नै परेन। घाँटी छेनाको हाम्रो जुन पुल छ, पुल क्रस गरेर अथवा पुलनिर हाम्रो टर्निङ पोइन्ट हुन्छ, त्यहाँबाट फर्केर आइसकेपछि गएको वर्षभन्दा र अहिले फरक के छ भने गएको वर्ष हामी क्याम्पिङ चोकभित्र हाम्रो क्लोजिङ सेरोमनी राखेका थियौँ। यो पटक खहरे चोकबाट हल्लन चोकको बाटोमा सडकमै हामी चाहिँ नि यो दौडलाई समापन गर्छौँ। हाम्रो सेरोमनी, बिग सेरोमनी भनौँ अथवा पदकहरू दिने कामहरू त्यो लाइनमा गर्छौँ। त्यो जिरो जोन हुन्छ, त्यो करिब करिब 500-600 मिटर छ। त्यस कारणले यसले पनि एउटा रौनक थपिन्छ। इन्टरनेसनल्ली पनि जब फिनिसिङ लाइनमा 200-300 मिटर रनरहरू आफ्नो स्पिड लिनको लागि पनि त्यो बाटो एकदमै राम्रो परेको छ। अब रह्यो 21 किलोमिटर, अघि मैले भनेकै रुटमा गएर त्यहाँनिर त्यो ठाउँको नाम रातो माटेमा गएपछि फर्किन्छ र फेरि त्यही फर्मेटमा चाहिँ नि फिनिसिङ हुन्छ। यो चाहिँ नि 42 र 21को भयो। अब 10 किलोमिटर थोरै फरक छ। जानलाई अमरसिंह चोक गयो र अघि 42 र 21 चाहिँ एयरपोर्टको कदम मार्ग पुग्यो भने 10 किलोमिटर दौडिनेहरू हाम्रो 132 केबीको जुन चोक छ त्यसलाई त्यो के चोक हुन्छ त्यसलाई, जो 132बाट लेफ्ट लाग्छ अनि मियापाटन जान्छ। मियापाटन गएपछि अघिको फेरि तलबाट आउने रुटहरू सँगसँगै गयो। सँगसँगै भएपछि माटेपानी आइसकेपछि पुरानो धारा भन्ने ठाउँमा आएपछि अघिको 42 र 21 फुलबारीतिर लाग्थ्यो भने 10 किलोमिटर ग्रुप चाहिँ सिधै महेन्द्र पुलतिर आउँछ। महेन्द्र पुल, बिपी चोक, सिद्धार्थ चोक हुँदै पर्स्याङ चोकमा फेरि माथिबाट आउने र यताबाट जानेको चाहिँ नि रुट चाहिँ नि त्यहाँनिर भेट हुन्छ। त्यसपछि सिधै 0 किलोमिटर, 0 किलोमिटरबाट सिधै अघिको डीको पाटन अनि खहरे चोक हुँदै फेरि त्यो लास्टको 500 मिटरको फिनिसिङको फर्मेट चाहिँ नि सबै ग्रुपको त्यो नै हुन्छ। अब रह्यो 5 किलोमिटर, सबैभन्दा बिगेस्ट नम्बर, धेरै मान्छेहरू दौडिने, प्रमुख अतिथिहरू, मेयरहरू, हाम्रो युके अमेरिकाबाट आएको साथीहरू पनि दौडिने। त्यो रुटको फेरि पोहोरको भन्दा अलिकति डिफरेन्स छ। अघि तिनटै क्याटेगोरी रङ्गशालाबाट निस्केपछि राइट लाग्यो भने अब 5 किलोमिटर टोली लेफ्ट लाग्छ। लेफ्ट लागिसकेपछि अनि पृथ्वी चोक, सभागृह चोक, सृजना चोकमा आएपछि लास्ट इयर हामीले तल लगेका थियौँ, राष्ट्र ब्याङ्कको तल लगेर तलको रुट प्रयोग गर्थ्यौँ भने अहिले अलिकति टेक्निकल्ली घुम्नलाई यिनीहरूले अघि रङ्गशाला सबैले घुम्छ, आउटर पार्टबाट सबै ग्रुपले घुम्छ। अनि डीको पाटनमा पुगेपछि फेरि भित्र पसेर खहरे चोकबाट अनि सिमिलर फर्मेटमा क्लोजिङ सेरोमनीमा त्यसरी चाहिँ आउँछ। यो चाहिँ नि हाम्रो अहिलेको परिवर्तन र यसको बारेमा। र हाम्रो एकदमै गएको वर्षभन्दा धेरै किसिमले मेहनतहरू भइरहेका छन्। हाम्रो सेक्युरिटी होइन, अब ट्राफिक म्यानेजमेन्ट, भोलिन्टियरिङ, यो एकदमै प्रयासहरू गरिरहेको छ। यहाँहरूको सपोर्ट नभएको भए हामी यो लेभलमा आउन सक्ने सम्भावनै थिएन। र हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरूको सञ्चार गृहबाट यो किसिमको यो रुटलाई हाम्रो पेजमा राखिएको छ भन्दा तर सबैजना टेक्नोलोजी फ्रेन्डली नहुन सक्छ। यो रुटलाई फोकस गरिदिनुहोस्। र पोखराको एउटा ब्युटिफुल कल्चर के छ भने यो अरू म्याराथनहरूमा खासै पाइँदैन। टोल टोलमा आमा समूहहरूले जातीय वेशभूषाका साथ बाजागाजासहित जुन सडकमा आएर धावकहरूलाई चाहिँ नि स्वागत गर्ने जुन एउटा प्रचलन छ, त्यसैले पनि हामीले यो पोखरा म्याराथनलाई this is the blending of culture होइन, नेचर अनि स्पिरिचुअल भनेको छु। हामीसँग धेरै यस्ता आध्यात्मिक स्थानहरू, गुम्बा मस्जिद हुँदै होइन, मन्दिरहरू, मठ मन्दिर हुँदै दौडिनु भएको हुनाले त्यो खालको थिम छ। त्यसमा केन्द्रित रहेर यहाँहरूले आफ्नो कलम चलाइदिनु हुन पनि म आग्रह गर्छु। धन्यवाद।